निखिल दाई, निखिल दाई, निखिल दाई, निखिल दाईको धमाकेदार मास एक्सन सिनेमा आचार्य आउने भएको छ र आचार्य अब नेसनल जगतमा होइन इन्टरनेसनल जगतमा धमाका मचाउने भएको छ। आचार्य फिल्ममा बलिउडका ठुला ठुला सुपरस्टारहरूको पनि इन्ट्री हुने भएको छ। कतिको धमाका आउँदैछ, कस्तो नयाँ अपडेट आइरहेको छ, सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई यो भिडियो मार्फत दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर,
लामो समयपछि निखिल उप्रेतीको फिल्म आउँदैछ, कतिको खुसी हुनुहुन्छ होला भनिदिनुहोस्
दिल खुश हो गया सर, दिल खुश हो गया।
है।
किनभने निखिल उप्रेतीको म पहिलेदेखिको एकदमै ठुलो फ्यान।
हो।
पहिला पहिला जमानामा के निखिल उप्रेतीको फाइट भनेपछि आम्मा निखिलको फिल्म आयो भनेपछि हलमा जसरी भए पनि फिल्म हेर्न जाने।
हो।
अब निखिलको एउटा पुरा किक हुन्थ्यो के, यस्तो पुरा खुट्टा सिधा यस्तो गरेर होइन, यो सिधा खुट्टा ठाडो पारिदिने के, अनि
होइन, यता पछाडिबाट भिलेन आएको भन्ने होइन?
पछाडिबाट गुन्डा आयो भने पनि यस्तरी किक हानेर होइन, यो पुरा क्वाक्क त्यो गुन्डालाई टाउकोमा हिर्काइदिने के, त्यस्तो खालको किक, निखिल किक भनेर पुरा प्रख्यात थियो त्यति बेला। अनि यसरी चट्ट छड्के रूपमा हुन्छ नि यो टाउको यस्तो गरेर घुमेर यसरी अलिक अर्को ठाउँबाट घुमेर यसरी ट्याक्क खुट्टाले टेक्यो भने चाहिँ त्यसलाई चाहिँ निखिल हान्ने भन्थ्यो कि, निखिल स्टाइल अरे त्यो। त्यस्तो पुरा निखिल दाईको किक, निखिल दाईको स्टाइल, उनको मार्सल आर्टको यति चर्चा परिचर्चा थियो त्यति बेला। आमामामा स्कुलबाट चाहिँ हामी हाफ टाइममा चाहिँ चौकतिर गइन्थ्यो कि साथीहरूले पुरा निखिल हान्ने निखिल हान्ने भन्थे है। अनि यस्तो यस्तो चाहिँ भित्ताहरूमा चढेर पुरा यस्तो निखिल हान्थे, निखिल हान्ने नामै निखिल हान्ने अरे, त्यस्तो थियो। भनेपछि निखिल उप्रेतीको त्यति बेला क्रेज कस्तो थियो भन्ने कुरा अहिले अनुमान पनि लाउन सकिँदैन। वास्तवमा हुने भने नेपालको एकदम रियल एक्सन गर्ने एक्सनका राजा भनेर चिनिन्छन् को भन्दाखेरि सबैभन्दा फर्स्टमा यो नेपाली सिने जगतमा त्यो नाम बनाउन सफल भएको कलाकार हुन् को भन्दा चाहिँ निखिल उप्रेती। अरूको एक्सन त थियो, राजेश हमाल पनि एक्सन स्टार बबाले थिए, अनि यता विराज भट्ट पनि बबाले थिए, तर निखिलको विशेषता के थियो भने उनले रियल गर्थे के,
रियल गर्थे उनी अब एउटा एक प्रकारले खेलाडी पनि हुन् त उनी, होइन?
खेलाडी मार्सल आर्टको खेलाडी भएको कारणले गर्दा उनको स्टन्टहरू रियल हुन्थ्यो। एकताका त नौतलाबाट हाम फालेको कुराहरू होइन, जुनसुकै स्टन्टहरू पनि उनको त्यो फिल्ममा पनि देख्न सकिन्थ्यो होइन, एकदमै रियल के, त्यो क्यामेरा हलाउने यताउता त्यो ढुचुक ढुचुक होइन, पुरा रियल हान्थ्यो उनले, किकहरू यताउता सब रियल हान्थे।
हो।
जसरी अहिले समीर भट्ट छ नि अहिलेको हाम्रो स्टार होइन, उनी मार्सल आर्टको खेलाडी नै हुन्, उनको पनि किकहरू फाइटहरू सब रियल हुन्छ नि होइन, कुनै पनि त्यस्तो चाहिँ भिएफएक्सवाला यताउता हुँदैन, बवाल चाहिँ आफ्नै स्टाइलले हान्छन् धमाका होइन। हो त्यस्तै निखिल उप्रेती एक जमानाका सेम अहिलेको समीर भट्ट जस्तै सुपरस्टार हुन्। तर के गर्ने, बिचमा अलिकति उनी कता कता गएका हुन् कि के हो यार निखिल दाई कता हरायो यार, कुन दुनियाँमा छन् निखिल दाई भनेर चाहिँ हामीले सोचिरहेका थियौँ होइन। हुन त अब उनको व्यक्तिगत जीवनमा केही समस्या आयो होला अथवा के के भयो होइन, उनी अध्यात्मतिर पनि लाए होइन, अलिकति उनी फिलोसोफर जस्तो पनि बनेर हिँडेको देखिन्छ, तर पनि ठिक छ, राम्रो हो फिलोसोफी यताउता त्यो अँगाल्नु पनि होइन, त्यो नराम्रो होइन, ठिक छ, अध्यात्मतिर लाग्नु एकदम राम्रो हो। तर एउटा हामीले चाहेको कुरा के थियो भने उनको फिल्म पनि आउनु पर्यो के।
हो।
हेर्नुहोस् न यार, विराज भट्टको बाह्र गाउँबाट कस्तो कमब्याक भयो हेर्नुहोस् त।
हो।
योभन्दा अगाडि साङ्लो फिल्म आएको थियो, साङ्लो फिल्म ठिकै गरेको जस एकदमै राम्रो गर्न सकेन, तर लामो समयपछि बाह्र गाउँ फिल्म आयो, बाह्र गाउँ फिल्मले फाड्यो नि त, फाड्यो नि फेरि विराज भट्टको फिल्मले धमाका गर्यो।
हो।
उनले अब फिल्म जति पनि पाउँछन्, या राम नाम सत्य भन्ने फिल्म आउँदैछ सुशील श्रेष्ठसँग होइन, धमाका एक्सन फिल्म।
हो।
अब यता राजेश हमालको विषयमा चर्चा गर्ने भने राजेश हमालको पनि 8 वर्षपछि कमब्याक भयो। राजेश हमाल 60 वर्ष भइसके, तर पनि उनले अब प्रत्येक वर्ष फिल्म ल्याउने भनेर प्रण पनि गरिसके यो नरसिंह अवतार आइसकेपछि।
हो। हो।
हुन त नरसिंह अवतारले राजेश हमालको बबाल कमब्याक गराउनु चाहिँ सकेन, अलिकति त्यो फिल्मको चाहिँ डाइरेक्सन अलिकति राम्रो भएन, प्लस प्रेजेन्टेसन अलिकति राम्रो भएन, नत्र भने कथावस्तु त राम्रो थियो।
हो।
त्यो कारणले गर्दा राजेश हमालको बबाले कमब्याक त हुन सकेन, तर पनि जे भयो भने राजेश हमालको स्टारडम अझै पनि छ है, उनको फ्यान फलोइङ क्रेज अझै पनि छ है भन्ने कुराको प्रमाण चाहिँ पेश गर्यो चलचित्र नरसिंह अवतारले। भनेपछि राजेश हमालको कमब्याक भयो, अनि त्यसपछि विराज भट्टको कमब्याक भयो, यता राजवल्लभ कोइरालाहरूको पनि कमब्याक भयो होइन, एक्टर फिल्मबाट विपना थापाहरूको कमब्याक भयो होइन। तर हाम्रो निखिल उप्रेती जुन चाहिँ पहिलाका रियल एक्सन गर्ने एक्सनका किङ भनेर चिनिन्थे, खोइ त उनको कमब्याक।
अब तपाईँलाई एउटा प्रश्न गर्छु है म सर है, अब जस्तो हेर्नुहोस् है, कमब्याक गर्दैमा फेरि सफल हुन्छ भन्ने पनि त छैन नि त होइन। जस्तो हेर्नुहोस् विराज भट्टको पनि अब लामो समयपछि कमब्याक गरेको फिल्म साङ्लोले बक्स अफिसमा त्यति धमाका मचाउन सकेको थिएन। जब दोस्रो फिल्म बाह्र गाउँ आयो त्यसपछि धमाका मचेको हो नि त होइन। त्यसै गरी महानायक राजेश हमालको फिल्मले पनि बक्स अफिसमा धमाका मचाउन सकेन। पुराना एक्सन स्टारहरूलाई दर्शकहरूले अलिकति पचाउन नसकेका हुन् कि के भयो? अब के छ त यो अवस्थामा चाहिँ निखिल उप्रेतीको चाहिँ धमाका कमब्याक होला त सर?
यस्तो छ कि सर, निखिल उप्रेतीको विशेषता के छ भन्दाखेरि उनको फ्यान फलोइङ अझै पनि बवाल छ। यो कुरा कसैले पनि सोच्नु हुँदैन कि निखिल उप्रेतीको क्रेज अब सकिएको छ भनेर, किनभने निखिल उप्रेती भनेको यस्तो स्टार हुन् कि उनको एक्सन भनेपछि अझै पनि मान्छे पागल छन् त्यो हेर्नको लागि, अझै पनि दिवाना छन्।
हो।
विदेशबाट उस्तै परे छुट्टीमा आउँछन् त्यो फिल्म हेर्नको लागि, यस्तो अवस्था छ। हुन त उनका फ्यानहरू पनि धेरै छन्, 90 दशकका छन्। अहिलेको युथ स्टारहरूले उनलाई त्यति चिनेको छैन होला सायद, होइन? जस हाम्रो पालाको अथवा हाम्रो पाला भन्दा पनि अझै एक स्टेप माथिको चाहिँ जुन दर्शकहरूले चाहिँ अझै बढी चिनेका उनीहरूलाई, होइन? अनि हामीले पनि चिन्यौँ मजाले, तर हामी पछिको अब जेनेरेसन जेन जेडले चाहिँ खासै चिनेको छैन उनलाई।
उनीहरूले चाहिँ अब अनमोल केसी, प्रदीप खड्का, पल शाह उनीहरूलाई चिनेका हुन्छन्, पुरानो हिरोलाई खासै चिन्दैनन्।
पुरानो हिरोको खासै देखेका हुँदैनन् धमाका, तर पनि निखिल उप्रेतीको एक्सन देख्यो भने नि उनीहरू पनि आउँछन् कि हलसम्म आउनुको लागि बाध्य हुन्छन्। आमामा निखिल उप्रेतीको यार पहिला म पिजोडा फिल्म हेरेर म फ्यान भएको के सर, पिजोडा फिल्म हेरेर फ्यान भएको।
है?
हामी तिन भाइ फिल्म हेर्दा त्योमा पनि बबाल काम गरेका थिए। निखिल उप्रेतीको त यार जब फिल्म आउँछ उनको एक्सन आयो भने त आमामा हलमा त सिठी ताली कुर्ची हाना हुन्थ्यो उस्तो परे, टिकट पाउन गाह्रो हुन्थ्यो, ब्ल्याकमा टिकट किन्न पर्थ्यो निखिल उप्रेतीको फिल्म लाग्दाखेरि।
हो त नि।
त्यति बेला भैना बसेर पुरै क्वालिटी कसेर चप्पल ओछ्याएर फिल्म हेर्न पर्थ्यो। अहिले यस्तो हो र यार, त्यति बेला त छुट्टै क्रेज थियो नि।
हजुर।
भनेपछि निखिल उप्रेती अहिले फिल्म ल्याएनन् भन्दैमा उनको फिल्म अब चल्दैन भन्ने कुराको कुनै पनि यहाँ चाहिँ त्यो तर्क चाहिँ हामीले दिन मिल्दैन सर। उनी लामो समयपछि कमब्याक भए भन्दैमा चाहिँ उनको फिल्म नचल्ला कि भनेर शङ्का पनि मान्नु पर्दैन। कन्टेन्ट चाहिँ दमदार हुनैपर्छ। अब जस्तै नरसिंह अवतार किन सफल हुन सकेन भन्दाखेरि चाहिँ यो फिल्मको कन्टेन्टमा अलिकति दम पुगेन नि त सर, एक्सनमा दम पुगेन तपाईँको यता चाहिँ, अनि अलिक प्रेजेन्टेसनमा अलिकति दम पुगेन, अलिकति पुरानो स्टाइलको टाइपको भयो होइन। त्यो कारणले गर्दा चाहिँ त्यति बवाल गर्न सकेन नि त। नत्र
अब दोस्रो पटक गर्छन् कि जसरी विराज भट्टले गरे नि त दोस्रो पटक बाह्र गाउँबाट।
हो साङ्लो फिल्म पनि त लगभग कहानी राम्रै थियो, तर सोचेअनुसारको धमाका अलिक थिएन नि त प्रेजेन्टेसन।
थिएन।
तर यता फेरि अब बाह्र गाउँमा चाहिँ अलि नयाँ चाहिँ लेटेस्ट तरिकाले चाहिँ अलिकति क्याप्टिभेटिङ तरिकाले विशेष गरी समीर भट्टलाई राखेर अझै त्यो फिल्मलाई अझै सुनमा सुगन्ध बनाए विराज भट्टले होइन। त्यसपछि त्यो फिल्मले पनि बवाल गर्यो। नत्र भने फ्यान फलोइङ त वास्तवमा भने बवाल छ क्या पुराना स्टारहरूको अझै पनि। फिल्म चाहिँ बवाल आउनु पऱ्यो, कन्टेन्ट दामी चाहियो नि त। नत्र भने त कन्टेन्ट दामी भएन भने त राजेश हमाल खेलुन् कि चाहे विराज भट्ट खेलुन् कि चाहे निखिल उप्रेती खेलुन्, चल्न त चल्दैन कन्टेन्ट राम्रो भएन भने त। तर कन्टेन्ट त राम्रो चाहिन्छ नै। तर कन्टेन्ट यदि राम्रो भयो भने एक्सन फिल्ममा चाहिँ यी कलाकारहरू चाहिँ फाँट जान्छन्। यो कुरामा चाहिँ मैले विश्वास लिन्छु जहिले पनि। र आचार्य फिल्म त अब एक्सन मात्रै होइन, मास एक्सन बन्नेवाला छ भन्ने अहिले चर्चा छ। पुरा यो फिल्मको लागि त निखिल उप्रेतीले आफ्नो जिउ ज्यानै लगाएका छन् कि दिन रात नभनी।
जिउ ज्यान लगाएको छ। माथि पुरै हेलिकप्टरबाट हाम फाल्ने जस्तो कुरा सुनिएको छ होइन।
आमामामा हो, सही कुरा भन्नुभयो तपाईँले। पुरा हेलिकप्टरबाट हाम फालेर चाहिँ उनले सुटिङ गर्दैछन् अरे यो फिल्मको लागि भनेर। भने सोच्नुहोस्, अब हेलिकप्टरबाट हाम फाल्छन् कि प्लेनबाट हाम फाल्छन् त्यो त थाहा छैन, तर हेलिकप्टरबाट हाम फाले अब त्यो सुटिङ गर्नु पर्यो भने कति खर्च होला त्यसको? एउटा हेलिकप्टर त सुटिङ गरेर लानु पर्यो, खिच्नै लानु पर्यो।
हो त। त्यसमाथि पनि फेरि एउटा ताजुबको कुरो के हो भन्दा उनी आफूले गर्दैछन् क्या फेरि।
अरे यार,
अरे अरू अरू मान्छे चाहिँदैन कि उनी आफूले गर्छन्।
यस्तो स्टन्ट गर्ने भनेको निखिल उप्रेतीले हो नि त।
हो।
यो माउन्टेन ड्यूको त्यो एड छ नि, खास निखिल उप्रेतीलाई खेलाउनु पर्छ कि उनले हो नि त खास डर्के आएपछि त्यो भन्ने काम गर्ने।
हो।
उनी डराउँदै डराउँदैनन्, पुरै बाँदरको मुटु भएका मान्छे हुन् उनी, उनको पनि मुटु एड कडा छ, उनी पनि डराउँदैनन्। नौ तल्लाबाट हाम फाल्छन्, पुरा प्यारासुट लिएर हाम फाल्ने भन्दैछन्, पुरा स्टन्ट गर्ने भन्दैछन्। अनि अर्को कुरा, अब प्यारासुटबाट हाम फाल्ने कुरा त भयो, बवालै हुँदैछ, नेपालको अहिलेसम्मको नदेखेको एक्सन देखिनेवाला छ आचार्य फिल्ममा। अर्को कुरा के छ भने यो फिल्ममा अब बलिउडका स्टारहरू पनि आउँदैछन् के।
यो आमा हो र
कुन फिल्म छ अहिलेसम्म नेपालमा बलिउडको स्टारसँग खेलेको एक्सन फिल्म कुन छ? छ?
एकचोटि आउने भनेको थियो होइन, अनमोल केसी र सुनिल सेट्टीको होइन फिल्म आउने भनेर धेरै चर्चा भइरहेको थियो होइन। त्यसमा फेरि प्रदीप खड्का पनि आउँछन् भनेर हल्ला चलिरहेको थियो, तर त्यो फिल्म कारणवश आएन।
आएन।
त्यसमा त सुनिल सेट्टी भिलेन हुन्छन् भन्ने चर्चा थियो। अब के छ त फेरि को आउने भयो त नि सर?
हो, अब नेपालमा अहिलेसम्म बलिउड स्टारहरूलाई लिएर फिल्म बनाएको छैन, गाह्रो छ होइन। त्यो विशेष गरी चाहिँ एक्सन फिल्ममा अझै त्यो गरेको छैन
होइन छन् त छ, अब यो रस्व दीर्घहरू बनाऊ साउथ इन्डियन।
होइन। सुदीर्घ पनि बलिउड स्टार त होइन नि त सर, साउथ इन्डियाका स्टार हो नि त। बलिउडका स्टारलाई कहाँ लिएर, बलिउडका स्टार अझै एक्सपेन्सिभ हुन्छन् कि साउथ इन्डियाको भन्दा पनि, किनभने त्यो मार्केटै ठुलो छ नि त त्यसको त।
तर अहिले त हुन्न होला सर, अहिले त सब बेरोजगारी छन्।
भनेपछि होइन, यी जस्तै यस्तो छ, सुनिल सेठ्ठी, सन्जय दत्त
फेरि कतिले त यस्तो नि भन्छ नि सर, बलिउडमा रोजगारी नपाएका बेरोजगारीहरूलाई नेपाली फिल्ममा ल्याएर चाहिँ खुब देखाउनु खोजेको छ नि भन्छ।
होइन हो, सुनिल सेठ्ठीको इन्टरभ्यूमा पनि एउटा भनेको थियो होइन, सुनिल सेठ्ठी ले चाहिँ के भने के दुखेसो पोकेको थियो भने अब अक्षय कुमारहरूको फिल्म यताउता चाहिँ पैसा तिरेर हेर्न जान्छन्, मेरो फिल्म चाहिँ फेरि नि हेर्दैनन् भनेर यस्तो दुखेसो पुगेको थियो कि। अहिले उनको स्टारडम घटिसक्यो कि अहिले। अब सुनिल सेठ्ठी त्यसपछि सन्जय दत्त यिनीहरूको मेन रोलवाला फिल्म आयो भने चल्दै चल्दैन, पानी नि माग्न पाउँदैन, उनीहरू चाहिँ साइड कलाकार हुन्, अब मेन हिरो अब भएनन्। पहिला पहिला चाहिँ मेन हिरै हुन् उनीहरू, तर अहिले चाहिँ उनीहरू पुरै साइड कलाकार हुन्। त्यो भएको कारणले गर्दा अब उनीहरूको काम खासै त्यति रोजगारी नपाएको अवस्था त यो पक्कै नै हो र हाम्रो नेपालले पनि एफोर्ड गर्न सक्छ अब ती कलाकारलाई चाहिँ। हामीले एफोर्ड गर्न नसक्ने भनेको यी शाहरुख खान, सलमान खान यस्ता यस्ता ठुला स्टारलाई हो, नत्र भने साइड कलाकार भिलेन यस्तालाई त एफोर्ड गर्न सकिन्छ कि, र गर्नु पनि पर्छ यार, रोजगार दिनु पर्यो नि हाम्रो नेपालले पनि भन्ने चाहिँ मेरो विचार हो।
सकिन्छ
यही सिलसिलामा चाहिँ अब निखिल उप्रेती गइसकेका छन् कहाँ भन्दा मुम्बई, र मुम्बई गएर सुनिल सेठ्ठी र सन्जय दत्त मध्ये एकजनालाई आफ्नो फिल्ममा चाहिँ अनुबन्धित गर्ने भएका छन्।
है है
सुनिल सेठ्ठी अथवा सन्जय दत्त चाहिँ यो फिल्मको चाहिँ मेन बोस डन भिलेन हुने चाहिँ पक्का देखिएको छ।
होइन, दुइटै भइदिए अझै बबाल हुन्थ्यो कि सर?
बुझ्न सकिन्छ सर, निखिल उप्रेतीले दुइटैलाई है आउनुहोस् हो तपाईँहरूलाई, ल दुइटैलाई अनुबन्धित गर्न पनि सक्छन्, भर छैन। दुइटैलाई गरे त अझै बवाल भयो, नत्र भने सुनिल सेठ्ठीले पनि बवाल गर्छन् यार, उनी पनि जमानाको त उनको म पनि फ्यान हो।
होइन, सुनिल डेन्जर
र त्यसपछि सन्जय दत्त पनि खतरा हुन्, उनले पनि भिलेनमा त आमामा केजिएफमा कस्तो गरेको थियो है, उनी खतरनाक भिलेन हुन्। भिलेनमा त सन्जय दत्तलाई जित्न गाह्रो छ, ज्यानै त्यस्तै छ कि पुरै भिलेन बन्ने खालको। भनेपछि सन्जय दत्तलाई लिँदा पनि एकदमै राम्रो हुन्छ। र विशेष अर्को कुरा के भने यो फिल्ममा चाहिँ हिरोइनको रूपमा चाहिँ यता रमेश उप्रेतीकी छोरी उषा उप्रेतीको पनि कमब्याक हुँदैछ, डेब्यू मुभी यो बन्ने देखिएको छ उषा उप्रेतीको। एकदम ब्युटिफुल एक्ट्रेस होइन, उनले म्युजिक भिडियो यताउतामा अहिले व्यस्त छिन् र मोडलिङ पनि गर्छिन् होइन, एकदमै खुसी लागेको छ। प्लस यता निखिल उप्रेतीको लामो समयपछि खतरनाक खुङखार कमब्याक हुँदैछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यसो नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ निखिल उप्रेती कतिको फ्यान हुन्छ भने ह्यासट्याग निखिल उप्रेती, ह्यासट्याग आचार्य भनेर लेख्न नबिर्सिनु होला। आचार्य फिल्मको लागि तपाईँहरू कतिको एक्साइटेड हुन्छ, अब बलिउड स्टारहरू नै आइसकेपछि यो फिल्मले कतिको धमाका पटाका आगो गर्ला तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.